नम्बर छ, त्यसमा धेरै कुछ कुरा छ के।
सिंह नानी थपिदिनु पर्ने।
ल साथीहरू है, एकैछिन थोरै जम्मा हुँ, धेरैभन्दा धेरै सम्झिन चाहन्छौँ।
होइन, कतिका दरले त्यो क्लियर भन्नु न।
प्रत्येक विद्यार्थी 25 जना त्रिभुवन विश्वविद्यालयको 25 जना अध्ययनरत विद्यार्थीहरूलाई यो हाम्रो हिमालयन हेल्पिङ ह्यान्ड भन्नुभएछ। प्लस हाम्रो विशेष हजुरआमालाई सम्झिन चाहन्छौँ। हजुरआमा मनमाया अधिकारी अमेरिकाको लस एन्जल्स राज्यमा बस्दै त्रिभुवन विश्वविद्यालयमा विभिन्न दूरदराज विभिन्न भौगोलिक वातावरणबाट विभिन्न समुदायबाट पाल्नुभएका विभिन्न ठुलो सपनाहरू बोकेर आउनुभएका विद्यार्थीहरूलाई उहाँले गर्नुभएको यो साथ सहयोग र सपोर्टका लागि हामी एकदमै आभारी छौँ। उहाँको लामो जीवनको हामी आशा अपेक्षा गर्नेछौँ र यो समाजसेवा, यो विद्यार्थीप्रतिको शुभ आशिष हामी सदैव उहाँहरूप्रति एकदमै कृतज्ञ रहनेछौँ। उहाँको यो आशीर्वादले पनि हामीलाई काम लागोस्। यो सहयोग उहाँले जति सानो होस् या ठुलो होस्, तर हामीप्रतिको यो स्नेह, हामीप्रतिको यो सद्भाव सबैभन्दा ठुलो कुरा रहनेछ र हामी उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। र विशेष गरी त्रिभुवन विश्वविद्यालय एमएड चौथो सेमेस्टरका विद्यार्थी हेमराज थापा, जो विद्यार्थीको प्रतिनिधित्व गर्दै विद्यार्थीको समस्यामा यस्तै कोअर्डिनेसन गर्दै आगामी भविष्यमा पनि जानुहोला, उहाँलाई पनि शुभकामना। र विशेष गरी मैले भने अगाडि पनि भने हजुरआमा मनमाया अधिकारी, कपिल अधिकारी, उत्तम अधिकारी, श्रवण अधिकारी लगायत आजका अतिथिज्यूहरू जो हामीलाई यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई साथ सहयोग गर्नुभयो, उहाँहरूप्रति हामी एकदमै आभारी छौँ। र म विद्यार्थीको तर्फबाट उहाँहरूलाई विशेष धन्यवाद स्वरूप आफ्नो विचार राखिदिनु हुनका लागि त्रिभुवन विश्वविद्यालय एमएड चौथो सेमेस्टरका विद्यार्थी विष्णु बडैलाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विष्णु बडैलाजी।
यस कार्यक्रममा उपस्थित हुनुभएका अधिकारी परिवारसहित हेमराज सरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर त्रिभुवन विश्वविद्यालयमा रुगा लागेको छ क्या, रुगा लागेको छ। विशेष गरेर त्रिभुवन विश्वविद्यालयमा चाहिँ अध्ययनरत रहेका विद्यार्थीहरू जो चाहिँ दसैँ तिहारको बेला पनि त्रिभुवन विश्वविद्यालयको कान्ति छात्रावासको होस्टेलमै नै बसेर विभिन्न खालका दुःखहरू भोगिरहेको अवस्थामा जुन चाहिँ अमेरिकादेखि अधिकारी परिवारले जुन एउटा राम्रो विद्यार्थीहरूलाई चाहिँ उहाँहरूको उज्जवल भविष्यसहित एउटा राम्रो उहाँहरूले चाहिँ भविष्य सुनिश्चित गर्नका निमित्त उहाँले जुन सहयोग उपलब्ध गराउनु भएको छ, त्यसको निमित्त त्रिभुवन विश्वविद्यालयमा उपस्थित रहेका आज सहयोग पाउनुभएका सम्पूर्ण विद्यार्थीको तर्फबाट म अधिकारी परिवारलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र अधिकारी परिवारलाई हामी त्रिभुवन विश्वविद्यालयका सम्पूर्ण विद्यार्थीहरूले यो उपलब्ध भएको सहयोग हामीहरूले चाहिँ सही ठाउँमा उपयोग गर्नेछौँ। हामीले चाहिँ आफ्नो यो पढाइ लगायत आफ्नो खाद्यान्न लगायत आफ्नो एउटा भविष्य उज्जवल बनाउने कुरामा हामी लगानी गर्नेछौँ। र हामी त्रिभुवन विश्वविद्यालयबाट जन्मेका प्रोडक्टले हामी पछिसम्म केही भविष्यमा केही हौँला त्यो अवस्थामा सम्म पनि हामी यस अधिकारी परिवारलाई चाहिँ नबिर्सिने कुराहरू यहाँ अवगत गराउन चाहन्छौँ र पुनः पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
तर सबै सहयोग पाउनु भयो है।
अलि अलि thanks giving टाइपले बोल्नु।
ल ल, यसै गरी हामी त्रिभुवन विश्वविद्यालयको होस्टेलमा बस्ने विद्यार्थीहरूसँग केही कुराहरू सोध्दैछौँ। आज हेमराज थापा लगायत अधिकारी परिवारले जुन सहयोग ल्याएर यहाँ आउनु भएको छ, कस्तो लागिरहेछ हजुरलाई सर?
एकदमै खुसी लागिरहेको छ, किनभने अब हामी पहिलादेखि अब यतै होस्टेलमै बसेर दसैँ तिहारमा पनि घर जान पाएन अथवा गएन, यस्तै समस्या थियो।
हजुर
तर पनि अब म लगायत मेरा धेरै साथीहरू छन् जो धेरै आर्थिक समस्यामा हुनुहुन्छ, उहाँहरूले चाहिँ थोरै भए पनि एउटा सहयोग पाएका छन्, जुन चाहिँ अब सहयोग गर्ने अधिकारी परिवारप्रति पनि धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र उहाँहरूको यो सहयोगको चाहिँ अब हामी चाहिँ सदुपयोग गर्नेछौँ अथवा विद्यार्थीहरूको समस्याहरू समाधान गर्नतिर लाग्नेछौँ। र उहाँहरूको चाहिँ अझै उज्जवल उहाँको यो सहयोग उहाँ अधिकारी परिवारप्रति चाहिँ सहयोग उहाँहरूको चाहिँ अझै राम्रो उज्जवल भविष्य होस् भन्ने कामना गर्न चाहन्छु।
हजुर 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 हस्।
हस्, धन्यवाद।
यसै गरी हाम्रो अर्को विद्यार्थीसँग छौँ। हजुरको परिचय दिनुहोस् न सर।
मेरो नाम चाहिँ भूपेन्द्र पाण्डे।
हजुर, आज तपाईँको जुन होस्टेलमा आएर हेमराज थापा लगायतको उहाँको टिम अधिकारी परिवारबाट तपाईँहरूको विद्यार्थीहरूलाई जो एकदमै आपदमा पर्नुभएको, जो समस्यामा पर्नु भएको छ, उहाँहरूलाई 8-8 हजारको दरले पैसा ल्याएर आउनुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसीको विषय हो, किनभने त्रिभुवन विश्वविद्यालय भनेको सुदूर पूर्व र सुदूरपश्चिमदेखिका विद्यार्थीहरू बस्ने ठाउँ हो, जहाँ होस्टेलमा एकदमै दयनीय अवस्थामा बस्नुपर्छ। विद्यार्थी जीवन एउटा स्ट्रगलको फेज पनि हो र गरिबीको पनि हो।
हजुर
त्यति बेला हामीलाई दैनिकी गुजारा चलाउन पनि गाह्रो पर्ने अवस्था हुन्छ भने अहिले कोभिडको कारणले पनि हामी स्टुडेन्टहरू एकदमै थला परिरहेको अवस्था।
हजुर
यस्तो अवस्थामा यसरी आर्थिक सहयोग पाउनु हाम्रो लागि पनि एउटा बलियो आधार बन्छ भने यो आधारले हामीलाई पछिको दिनमा यो अधिकारी फ्यामिलीलाई सम्झिँदै उहाँलाई एकदम हामी चाहिँ एकदम राम्रो हो, यस्तो राम्रो अगाडि बढोस् भन्ने एउटा कामना गर्न पनि सक्छौँ। यसले गर्दा एकदम राम्रो फिल भइरहेछ।
हजुर हजुर, जुन यो लकडाउनको अवधिमा तपाईँहरू यहाँ होस्टेलमा बस्नुभयो, त्यतिखेर सरकारी निकायबाट कुनै साथ सहयोग भयो विद्यार्थीहरूलाई?
त्यस्तो सरकारी निकायबाट साथ सहयोग भन्ने चाहिँ भएन होइन। अभियन्ता साथीहरू जस्तो हेमराज साथीहरूले केही अभियन्ता विषयमा यहाँ केही सहयोग हुने प्रोसेस चाहिँ चलाएको थियो, बिचमा कुनै त्यस्तो अब इस्यु निस्किएपछि त्यो रोकियो। त्यो त हजुरहरूलाई पनि थाहा छ, मिडियामा धेरै साथीहरूले पनि देख्नु भएको छ त्यसलाई।
हजुर, सरकारी निकायबाट त्यस्तो भयो?
त्यस्तो पछिल्लो समय मलाई अवगत भएसम्म चाहिँ छैन, मलाई अवगत भएसम्म।
सरकारी निकायबाट छैन। हस् हस्, धन्यवाद। स्वागत छ।
धन्यवाद।
आज तपाईँहरूको ठाउँमा हेमराज थापा लगायतको अधिकारी परिवारबाट जुन किसिमको सहयोग ल्याएर आउनु भएको छ, कस्तो महसुस भइरहेछ सर?
ठिक छ, हामी मैले अगाडि नै भनिहालेँ, हजुरआमाको यो साथ सहयोग र सपोर्ट उहाँले जति हामीलाई इकोनोमिक सपोर्ट गर्नुभन्दा पनि हामी खुसी कहाँनिर छौँ भने हजुरआमाको आशीर्वाद हाम्रो लागि ठुलो कुरा हो।
हजुर हजुर
त्यो भनेको हामीलाई प्रगति गर्ने एउटा बाटो हो। यो हुन्छ नि हामीले सोचेका सपनाहरू होइन, हामी जिम्मेवारी छौँ। हामी मनमाया अधिकारी हजुरआमाप्रति अब हामी जिम्मेवार छौँ।
हजुर
हामी त्यो साथ सहयोग सपोर्ट र त्यो आशीर्वाद पाएका छौँ। त्यो हामीले एउटा खालको हामीमा जिम्मेवारी के थपेको छ भने यो सहयोग हामीलाई त्यत्तिकै के भन्छ पढाइ प्लस अब भविष्य कोर्नुपर्छ, केही न केही गर्नुपर्छ भन्ने एउटा प्रेरणाको स्रोतको रूपमा लिएको छु मैले चाहिँ।
हजुर। यो जुन लकडाउन भयो, लामो समय करिब करिब 6-7 महिनाको लकडाउन अवधिभित्र सरकारी निकायबाट तपाईँहरूलाई के कस्तो साथ सहयोग भयो, के भएको छ?
ठिक छ, हामी त अब सरकारी निकायबाट ठ्याक्कै अब चैतबाट लकडाउन सुरु भयो।
हजुर।
हामी लगभग म त मेरो केसमा चाहिँ लगभग 7-8 महिना घरमै बसियो, घरको काम घराइसी काममा व्यस्त भइयो। सरकारी निकायबाट भएको साथ सपोर्ट हेर्ने हो भने गाउँतिरको त्यो उहाँहरूले गर्नुभएको त्यो क्वारेन्टाइन व्यवस्था त्यो त आफ्नो उहाँहरूको आफ्नो कुरा भयो।
होइन होइन, यहाँ विद्यार्थीहरूको हकमा
तर विद्यार्थीहरूको हकमा चाहिँ
खाद्य उपलब्ध गराउने अनि कोठा भाडा छुट गर्ने के के भयो?
विद्यालय त्यो एकदमै जस्तो त्रिभुवन
केही भयो भइहाल्छ?
चामल
विश्वविद्यालयकै पनि कुरा गर्ने हो भने त्यस्तो हामीले सपोर्ट चाहिँ भएको छैन।
केही भयो कान्छ भाइ?
चामल
चामल दिएको थियो?
हजुर।
कहाँबाट चामल पाएको थियो? कुन ठाउँबाट?
त्यो ठाउँ चाहिँ थाहा भएन।
ठाउँ थाहा भएन। आज तिमीले पैसा पायौ कि पाएनौ?
पायो।
कति पायौ?
8000।
कसले दियो उपलब्ध? कहाँबाट उपलब्ध थाहा छ हजुरलाई?
क्याल्पी ठाउँबाट।
क्यालिफोर्निया।
क्यालिफोर्निया।
क्यालिफोर्नियाबाट।
हजुर
खुसी हुनुहुन्छ?
हजुर।
हस्, धन्यवाद सर।
Thank you.